नमस्कार दर्शक महानुभावहरू, आज हामी सारङ्गी संसारको स्टुडियोमा छौँ र आज सारङ्गी संसारको स्टुडियोमा हाम्रो दुईजना भाइहरू आउनु भएको छ। एकजना भाइलाई त यहाँहरूले मजाले चिन्नुहुन्छ, हाम्रो पछिल्लो समयको एकदमै भाइरल गायक सारङ्गी वादक हाम्रो बिराज गन्धर्व भाइ हुनुहुन्छ। र मैले अर्को भाइको नाम चाहिँ अलिकति मलाई याद छैन, भाइ नाम भनिदिनुहोस् त।
श्रीकुमार।
हजुर, शेरकुमार।
श्रीकुमार गन्धर्व। गन्धर्व।
शेरकुमार गन्धर्व भाइ र बिराज गन्धर्व भाइ आज हामीसँग हुनुहुन्छ। अब धेरै कुरा गर्नुभन्दा पनि हाम्रो बिराज गन्धर्वको आज दोहोरीको पनि सुटिङ हुँदैछ यहाँ सारङ्गी संसारमा, त्यो आउँदैछ। साथीहरूले यो लाइट छेक्ने काम नगरिदिनु होला, लाइट अलिक छेकियो, हजुरले पनि छेक्नुभयो, बस्नुहोस् दुईजना बस्नुहोस् त। ल ल, अब चाहिँ हाम्रो भाइको चाहिँ प्रस्तुति हामी अलिकति छोटो मिठो प्रस्तुति राख्दैछौँ, स्वीकार्नु होला।
हेरिन् मलाई म आस्केर मसक, म आस्केर मसक, यो छातीमा सानी माया भइसक्यो छसक, तातो तातो चिया, तातो तातो चिया, उता तिमी हाँसेको यता मुटु चिया, तातो तातो चिया, उता तिमी हाँसेको यता मुटु चिया।
ल
यो मिलियन लेभल तेरो बाउ बोला ए ए तेरो थियो तेरो गाउँ बोला ए, सिक्न आइज तेरो बाउकोमा ए, बगाइसक्यो तेरो नाउ खोलाले, खाएछ गाजा आफ्नै बाउको खा ए, एनएफ सुत्ने ठाउँको पाए, एन क्या बाउना बोका ए, हल्ला नगर जान्छ गाउँ गोटाले। यो हङकङ म लन्डनमा दिन जान्छु चलपल, चाहे पनि लाउन सक्छु 2 लाखको चप्पल, गर्नु छैन गमन मलाई पार्नु छैन नक्कल, पारा दिन चाहिन्छ भाइ भाग्यमानी कप्पल। यो काठमाडौँको सुपर गुन्डा पोखराको गाइने, आजकलको केटीहरूलाई जङ्की केटो चाहिने। यो तातो तातो चिया, उता तिमी हाँसेको यता मुटु चिया, तातो तातो चिया, उता तिमी हाँसेको यता मुटु चिया। यो सम्पत्तिको नाउँमा हाम्रो यही सारङ्गी बाजा बज्ने चार्यो भनेर सबले गाउँघरमा आज राष्ट्रको कर्तव्यता बिराज भाइले गाउने, नेपाली भई नेपालमा बस्ने ठाउँ नपाउने, अशिक्षा र बेरोजगारले पार्नु असर पार्यो, यो देशको कानुनले सधैँ हामीलाई मार्यो। यो जनता सबै उर्लिएर लोकतन्त्र आयो, गीत गाउने भाइरल भाइले खै के पायो। यो तातो तातो चिया, उता तिमी हाँसेको यता मुटु चिया, तातो तातो चिया, उता तिमी हाँसेको यता मुटु चिया। इन्टु मिन्टु लन्डन मेरो दाइ पल्टन, चुप लागि बस भाइ काटिएला गर्दन, चारैतिर मेरा केटा भगवानको भट्टामा, नेपालको ऱ्याप सर लिन आइज दर्शन, सुरुवात हो मेरो अहिले न दर्शन। यो ओ मेरा बम भोले यात्रीसँग आज मेरा मनका कुरा सब खोले। यो गिमाने गाजा पशुपति दादा शिवजी ढङ्ग परे मैले गाजा तान्दा, गाजामा हुन्छु म झ्याप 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 मिलेर गाइदिन्छु ऱ्याप, पुलिसले लकटेको हामी लुकेको, गाजा खाने केटाहरूको चाक सुकेको।
के हो?
यो तातो तातो चिया, उता तिमी हाँसेको यता मुटु चिया। नाम मेरो सेरे आँखा डेरे डेरे, ऐनामा हेर्दा आँखा रातो रातो, तरुनीले देख्दाखेरि जान्छ मेरो सातो, बाउ पनि ठिस मेरो आमा पनि ठिस, स्कुलमा जाँदाखेरि तिर्न पर्छ फिस, सरको मिसको चालिरहन्छ किस, आधी घन्टा पछि हेर्दा दुइटै टिस। यो हान्दैन तन्काएर थोप्रामा मरेको मान्छेलाई आएर तर्साउने यो के कालको बिल्ला यो भइन भई भूत, जिस्किँदैन आइज मसँग किचकन्डी, तँभन्दा धेरै त त्यतिकै डर लाग्छ, कसमै मारिदिन्छु नचलै मसँग, गिदी मेरो ठिक ठाउँमा छैन म साइको छु।
कडा कडा।
यो हल्लाउँदै चाक तिम्रो बसले भरेको, वरिपरि चाहियो मलाई राम्री राम्री नानी, सरर पानी घट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, काम चलाऊ है मेरो सट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, काम चलाऊ है मेरो सट्टामा।
आहा बिराज भाइ, के छ पछिल्लो समय तपाईँको एउटा गीत आएछ नि होइन, तातो तातो चियाबाट सुरु गरेर सरर पानी घट्टामासम्म जानुभयो र यो तातो तातो चिया कसले बनाउनु भएको गीत थाहा छ नि हजुरलाई होइन?
हजुर हजुर हजुर, गीत हजुर हजुर, हाम्रो बिबी दाइले
अह बिबी अङ्कल होइन, बिबी दाई, ल बिबी दाईप्रति पनि सम्मान छ। र तपाईँ अस्ति भर्खरै गाउनुभएको गीत एकदम भाइरल भएको थियो नि, दोहोरी, तपाईँको जोडीको नाम थाहा छ के हो?
दोहोरी। हजुर हजुर, जो थाहा छ, सन्जिता चेपाङ।
आहा, के छ आज फेरि हुन्छ सन्जितासँग एउटा तपाईँको दोहोरी कडा हुँदैछ सारङ्गी संसारमा, त्यो एक टुक्का चाहिँ हानिदिनुहोस् न है।
हे केटी राम्रा धादिङका गाउँका, धादिङका गाउँका, किचकन्डी झैँ मान्या छन् छेउछाउका, जोडी परेबा जोडी परेबा, माया गालैमा मै खाइदेऊ माया गरेबा। ए धादिङका गाउँका, धादिङका गाउँका, किचकन्डी झैँ मान्या छन् छेउछाउका, जोडी परेबा जोडी परेबा, माया गालैमा मै खाइदेऊ माया गरेबा। अनि लैजा बडी लैजा, अनि हल्ल पुठा हल्ल, अनि अगाडि अनि पछाडि, अनि दायाँ अनि बायाँ, पिने बम बायाँ बनी जाउँ गिनी गुज जाउँ गिनी जाउँ गिनी माने कि मुदाउ बायाँ बनी प्वाक्क अनि ट्वाक्क अनि जोडी परे बा, माया गालैमा मै खाइदेऊ माया गरेबा।
जोडी भयो।
हजुर
अनि हाम्रो बिराज भाइ, तपाईँले पछिल्लो दिन समयहरू के कसरी बिताउँदै हुनुहुन्छ भाइ भनिदिनुहोस् त।
हजुर, अब त्यही त हो, गाउँदै हिँड्दै।
हजुर, जस्तो तपाईँलाई धेरै दर्शकले चिन्नुहुन्छ होइन, अब जोडी परिवार गाएपछि त अब धेरैको उसमा नजरमा पर्नुभयो।
हजुर हजुर
अनि के छ तपाईँहरू अब प्रायः जसो जुन यो हाम्रो काठमाडौँबाट बाहिर जाने गाडीहरू होइन, अनि बाहिरबाट काठमाडौँ भित्रिने गाडीहरूमा तपाईँहरू देखिनुहुन्छ प्रायः जसो होइन, के छ तपाईँलाई कतिको माया गर्नुहुन्छ त्यो गाडीमा हिँड्ने आमा बुवा दाजुभाइहरूले?
हजुर, बाइक आउने गाडीमा एकदम धेरै धेरै माया गर्नुहुन्छ। बसमा चढ्नुहुन्न, चढ्ने बित्तिकै फोटो खिच्नुहुन्छ तानेर, त्यही त हो।
अँ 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 है, तपाईँलाई धेरैले चिन्नुहुन्छ नि है।
हजुर धेरै।
जे होस् तपाईँ अलिक सानो हुँदै आजभन्दा 2-3 वर्ष अगाडि अझै सानो हुनुहुन्थ्यो, सारङ्गी संसारमा आएर गएको याद छ?
हजुर हजुर, याद छ।
याद छ नि है, बुवा मम्मीहरूसँगै आउनुभएको थियो नि होइन?
हजुर,
के छ कस्तो लाग्छ त्यो बेला र आजभोलिमा कस्तो फरक छ?
अहिले केही छ, फरक छ।
के फरक छ भन्नु त?
पहिला अब थोत्तोरीले चिन्थ्यो, अहिले सबैले
अँ हो, तपाईँहरू यहाँसम्म आउनुमा अलि बढी हात कसको छ जस्तो लाग्छ?
चिन्छन् अहिले। हजुर,
अलि बढी हात चाहिँ कसको छ, कसले गर्दा यहाँ चाहिँ यति धेरैले चिन्ने भयो जस्तो लाग्छ?
तपाईँहरू पनि अब बिबी दाइले, कमल दाइले।
पक्कै पनि हाम्रो बिराज भाइ एकदमै मान्छे पनि मायालु हुनुहुन्छ, उहाँलाई देख्दा बित्तिकै धेरैजनाले एकदमै माया गर्नुहुन्छ। कतिले त भाइलाई गिफ्टहरू पनि दिनुहुन्छ होइन बेला बेला। एकजना आन्टीले तिमीलाई मोबाइल दिनुभएको थियो है, मलाई नि याद छ। असाध्यै प्यारो मान्छे, सबैको मनमुटुमा बस्न सफल। उहाँको स्वर पहिला अझ मसिनो थियो, तिखो स्वरमा गाउनुहुन्थ्यो।
अहिले
अब यो बिचमा एक डेढ वर्षको बिचमा उहाँको आवाज पनि परिवर्तन आयो। यदि उहाँले गाएका गीतहरू सुन्नुहुन्छ भने बिराज गन्धर्व भनेर चाहिँ युट्युबमा गयो भने उहाँलाई हामीले भेट्न सक्छौँ। बिराज भाइले गाएका गीतहरू एकदम सुपरहिट पनि छन्। धादिङ गजुरी हैन, जोडी परिवार, तातो तातो चिया, अहिले पछिल्लो समय आएर उड्यो मालचरा हैन, जति पनि गीत गाउनुभएको छ लगभग यो सबै गीतहरू हाम्रो बीबी अनुरागी दाईकै शब्द सङ्गीतमा रहेका छन्।
जोडी परिवार, उड्यो मालचरा,
र उहाँको बुवा आमा पनि असाध्यै एकदमै राम्रो कलाकार हुनुहुन्छ। बुवाले सारङ्गी बजाउनुहुन्छ, आमाले गाउनुहुन्छ, नाच्नुहुन्छ र उहाँको दाई हाम्रो हेमराज गन्धर्व पनि अत्यन्तै राम्रो कलाकार हुनुहुन्छ। उहाँहरूको एउटा सपरिवार नै कलाकारितामा हुनुहुन्छ। र आज हामीले सारङ्गी संसारमा